साई नमः। नमस्कार दर्शकबिनहरू, स्वदेश विदेश र संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण बुबाआमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, छरछिमेकी, मलाई चिन्ने नचिन्ने जति पनि हुनुहुन्छ यहाँहरूप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। विक्रम सम्वत 2079 साल फागुन महिनाको 4 गते विजय एकादशीको दिन रहेको छ र बिहिबारको दिन रहेको छ र 2023 फरवरी 16 तारिक रहेको छ र तिथिमा एकादशी तिथि रहेका छन् र नक्षत्रमा मूल नक्षत्र रहेको छ। चन्द्रमा धनु राशिमा गोचर गर्दै हुनुहुन्छ। दिनमान घडी 27 घडी 59 पला रहेको छ। सूर्योदय बिहान 6 बजेर 43 मिनटमा रहेका छन् भने सूर्यास्त बेलुका 5 बजेर 54 मिनटमा हुनेछन् र आनन्द योगमा धूम्र योग बनेको छ। विजया एकादशीको दिन व्रत रहेको छ भोलि विक्रम सम्वत 2079 साल यही फागुन महिनाको 4 गते। र आज म फागुन महिनाको 4 गतेको दैनिक राशिफल मेष राशिदेखि मीन राशिसम्मको राशिफल लिएर यहाँहरूका बीचमा म उपस्थित भइसकेको छु। तपाईहरु भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ, दैनिक रूपमा हेर्नुहुन्छ या पहिलो पटक हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोस्। यहाँहरूको जीवन सफल, सुखद र शान्तिमयको म कामना गर्दछु। सबैभन्दा पहिला म मेष राशि लिएको छु। भोलि विक्रम सम्वत 2079 साल यही फागुन महिनाको 4 गतेको दैनिक राशिफलमा अत्याधिक शुभ योगहरू बन्न गइरहेको छ। मेष राशिलाई उत्तम स्वास्थ्य प्राप्तिको योग बनेको छ। जीवनमा रोग, ऋण, शत्रु र विवादित विषयमा विजय प्राप्ति गर्न सक्नुहुन्छ। आत्मबलको वृद्धि हुनेछ। जीवनमा तपाईलाई सुख शान्तिको वृद्धि हुनेछ। प्रेम जीवनमा आफूले मिलन हुनेछ। प्रेम विवाहका चर्चाहरू चल्नेछन्। विवाह योग्य भएका व्यक्तिहरूलाई विवाहको कुराहरू अगाडि बढ्न सक्ने देखिन्छ। वैवाहिक जीवनमा बाँधिने योगहरू छन्। आर्थिक पक्ष फसेको धनहरू प्राप्ति हुन सक्ने देखिन्छ। व्यापार व्यवसायको क्षेत्रबाट उत्तम योग छ। पारिवारिक जीवन र आफन्तजनबाट अलिकति सजग रहनुपर्ने अवस्था आएको छ। लडाईँ झगडा वाद विवादबाट नपर्नुहोला। वैवाहिक जीवन, सन्तान र तपाईँको लागि आफ्नो जीवनसाथीप्रतिको माया र प्रेम बढेर जान सक्ने देखिन्छ। हरेक अप्ठ्यारा सपनाहरूलाई पनि हकिकतमा बदल्न सक्ने र ल्याउन सक्ने योगहरू बनेका छन्। आफूमा अलिकति काबु राख्ने र धैर्य राख्ने कोसिस गर्नुहोला, नआत्तिनुहोला। जीवनका परेशानी हाँस्दै खेल्दै पार गर्न सक्ने देखिन्छ। दिनभरि खुसी र धन प्राप्तिको योगहरू देखेका छन्। बेलुका पखको समयमा अचानक धन लाभका योगहरू समेत देखेका छन्। जीवनसाथी अन्य व्यक्तिसँग तपाईँको लागि विशेष रूपमा शुभ योग भए पनि केही घरभन्दा बाहिरका व्यक्तिहरू, नचिनेका व्यक्तिहरूसँग मित्रता गाँस्नु हानिकारक बन्न सक्छ। जीवनमा केही परेशानीहरू बढ्न सक्छन्। रोमान्टिक समय तपाईँको लागि देखिएको छ। जीवनमा हर कार्यहरू सफल भएर जान सक्ने देखिन्छ। आफ्ना कर्म, कार्य, जीवनसाथीप्रतिको प्रेम अनुभूति प्राप्ति गर्ने योगहरू देखेका छन्। भोलिको दिनमा एक मुठी मसुरको दाल लिएर तपाईँले कुनै गरिब दुखीहरूलाई यदि दिनुहुन्छ भने जीवनमा खुसियालीको प्राप्ति गर्न सक्ने योगहरू पनि देखिएको छ। अर्को राशि मैले लिएको छु दर्शकबिनहरू, अर्को राशि रहेको छ वृष राशि। वृष राशि हुने सम्पूर्ण दर्शक महानुभावहरूको लागि पनि लटरी लाग्दैछ। धन प्राप्तिको योगहरू बनेको छ। स्वास्थ्य उत्तम योग बनेको छ। यदि रोग बिमारबाट पीडित हुनुहुन्थ्यो भने यहाँ वृष राशिलाई पूर्ण रूपमा स्वास्थ्य ठिक भएर जान सक्ने योगहरू देखेका छन्। प्रेम, वैवाहिक, सन्तान, भूमि, भवन, देश विदेश, बिजनेस, व्यापार, शिक्षा दीक्षाका आदि कर्मका क्षेत्रमा वृष राशिलाई राम्रो बनेको छ। सदा उदार भाव र मिठास बोलीले अरूलाई प्रभावित पार्ने र खुसी पार्ने योगहरू वृष राशिमा देखिन्छन्। सट्टा पट्टा, सेयर मार्केट र अनलाइन मार्केट, डिजिटल मार्केटबाट लाभ प्राप्ति गर्न सक्नुहुन्छ। कोसिस गरेका कामहरू सम्पन्न भएर जानेछन् र स्पष्ट रूपबाट अरूलाई सम्झने माध्यमहरूबाट पनि थुप्रै धन आर्जन गर्न सक्ने देखिन्छ। पति पत्नी बीचको भावना, आत्मक सराहना र सहयोगहरू प्राप्ति गर्न सक्नुहुन्छ। कामकाजको क्षेत्रमा राम्रो योग देखिएका छन्। प्रेम भक्त तपाईँको लागि कोसिस गर्दा हरेक कार्यहरू सफल भएर जान सक्ने देखिन्छन्। यो समय कामयाबी र सफलता पाउने योगहरू रहेको छ। जीवनसाथीसँगको मुस्कानले तपाईलाई सबै दुःख र दर्दहरू भुलाइदिनेछ र यस कारणले गर्दाखेरि शिक्षा, दीक्षा, धन सम्पत्ति, व्यापार, व्यवसाय, वैवाहिक प्रेम, वैवाह, घर परिवार आदि विभिन्न क्षेत्रमा तपाईको लागि शुभ योगहरू रहेको छ। यदि तपाईले भगवान शिवको आराधना गर्नुहुन्छ भने अझै उत्तम शुभ फलको प्राप्ति गर्न सक्ने योगहरू विक्रम सम्वत 2079 साल फागुन 4 गतेको दैनिक राशिफलमा देखिएको छ। दर्शकबिनहरू, अब यसै गरी मैले मिथुन राशि लिएको छु। मिथुन राशिलाई स्वास्थ्य अलिकति मध्यम रहेको छ। स्वास्थ्यमा विचार गर्नुहोला, खानपिनमा ध्यान दिनुहोला, योगा, ध्यान, मेडिटेसन गरेर अगाडि बढ्नुहोला। प्रेम प्रेमिकाको बीचमा र सिङ्गल रहनुहुनेहरूका लागि यो समय अत्यन्त शुभ छ। विवाह योग्य हुनेहरूका लागि विवाहको योगहरू बन्नेछ। धन सम्पत्तिमा शुभ योगहरू छन्। व्यापार व्यवसायमा मध्यम प्रकारको रहेछ। इन्भेस्ट गर्दाखेरि जोगिने कोसिस गर्नुहोला। पारिवारिक जीवनमा र आफन्तहरू, घरभन्दा बाहिरका व्यक्तिहरूमा शुभ योग छ। वैवाहिक जीवन र पति पत्नी बीचको सम्बन्ध।
अत्यन्त सुधार भएर जान सक्ने देखिन्छ। साथी सङ्गी इष्टमित्र र सम्बन्धीमा तपाईको लागि राम्रो भए पनि मदिरापान र मांस मदिराबाट जोगिने कोसिस गर्नुहोला। विभिन्न क्षेत्रमा फाइदेमन्दका योग छन्। विभिन्न गहिराईमा गएर हरेक चिजहरूलाई बुझ्ने अवसर पाउन सक्नुहुन्छ। रोमान्स र रोमाञ्चक योगहरू पनि देखिएका छन् र यस कारणले तपाईको लागि लेनदेनको वक्तमा आफ्नो भावनामा आएर कुनै पनि चिजहरूलाई प्रभावित नगर्नुहोला। अलिकति सोच विचार गरेर गर्नुहोला। तपाईको फसिएको धन, रोकिएको धनहरू प्राप्ति गर्न सक्ने देखिन्छ। आकर्षण बढ्नेछ। केन्द्रमा जीवनसाथीको साथसाथमा बेहतरिन पलहरू महसुस गर्न सक्नुहुन्छ। सरप्राइजहरू, उपहारहरू प्राप्ति हुन सक्ने योगहरू देखिएका छन्। भोलिको दिनमा तपाईले थोरै कालो नुन र कालो मरिचको गेडा र केही अदुवा अनि थोरै खजुरको अनि त्यसपछि निमको पातहरू लिएर यदि तपाईले आफूले सेवन गर्नुहुन्छ त्यसलाई पिसेर भने शुभ फलको प्राप्ति हुनेछ। बिजनेस व्यापारका क्षेत्रमा अझै धनको वृद्धि भएर जानेछ। अब अर्को राशि मैले लिएको छु कर्कट राशि। स्वदेश विदेशमा जति पनि हुनुहुन्छ कर्कट राशि भएका व्यक्तिहरूका लागि 2079 साल यही फागुन 4 गतेको दैनिक राशिफल 2023 फरवरी 16 तारिक रहेको छ। कर्कट राशिका लागि पनि स्वास्थ्य अलिकति मध्यम रहेको छ भने यसै शत्रुहरूबाट अलिकति जोगिने कोसिस गर्नुहोला। षड्यन्त्र रच्नेहरू र आतंककारीहरूबाट जोगिने कोसिस गर्नुहोला। फसाउने र खुट्टा तान्नेहरू र तपाईप्रति रिस डाह गर्नेहरू, नचिनेका व्यक्तिहरूसँग जोडिनु त्यति राम्रो समय छैन। र यसैगरी आर्थिक पक्षमा र व्यापार व्यवसायको क्षेत्रमा तपाईको लागि शुभ योग नै छ। फसेको धन सम्पत्ति प्राप्त गर्न सक्नुहुनेछ। कर्कट राशि भएका व्यक्तिहरूले 2079 साल फागुन 4 गते व्यापार व्यवसायमा इन्भेस्ट गरिहाल्ने समय छैन। गरिहाल्नुपर्ने अवस्था आए पनि तपाईले राम्रोसँग त्यसलाई रिसर्च गरेर अध्ययन गरेर गर्नुभयो भने राम्रो हुन्छ। रोग ऋण र केही स्वास्थ्यले प्रभावित पार्न सक्ने देखिन्छ। आफ्ना कामहरू फुत्कन सक्छन्। विचार गर्नुहोला। प्रेम प्रेमिकाको बीचमा, पति पत्नी बीचको सम्बन्धलाई लिएर उत्कृष्ट योगहरू देखिएको छ। यस सम्बन्धमा बाहिरी गतिविधिबाट तपाईको लागि लाभ प्राप्ति गरे पनि नचिनेको व्यक्तिको सम्बन्धमा नजोडिनुहोला। केही किलेबन्द आदि जीवनमा आफ्नो शैलीमा विशेष रूपमा विचार गरेर रिसर्च गरेर अगाडि बढ्नुहोला। हर हमेसा सुरक्षा र चिन्ताको भावहरू, शारीरिक र मानसिक विकासहरू रोकिन सक्छन् र आफ्नो आदतहरू, चिडचिडापनहरू, मनमा बेचैनी, अशान्तिहरूका केही योगहरू छन्। आर्थिक दृष्टिकोणबाट केही राम्रो छ। प्राप्त धन प्राप्तिका योगहरू बनेका छन्। मिडिया, माता पिता सम्बन्धी तपाईको लागि केही च्यान छिर्न सकिन्छ। अलिकति घर परिवारमा अशान्तिका भावहरू उत्पन्न हुन सक्छन्। हरेक कुराहरूमा राम्रोसँग ध्यान दिएर अगाडि बढ्नुपर्ने देखिन्छ। तब मात्र सकारात्मक विचारहरू आफ्नो मनमा ल्याउनुहोला। नराम्रो चिजहरूलाई त्याग गर्ने कोसिस गर्नुहोला। हरदम हौसला र एउटा मन बलियो बनाएर कार्य गर्ने कोसिस गर्नुहोस्। जिन्दगीमा जति पनि चिजहरू आफूले गहिराईमा महसुस गर्दा कार्यक्षेत्रमा बढिया योगहरू राम्रो तरिकाले एउटा अगाडि बढ्न सक्ने योगहरू छन्। यस समयमा वैवाहिक जीवनको दृष्टिकोणबाट तपाईको लागि शुभ योगहरू नै देखिन्छ र समग्रमा जति पनि हुनुहुन्छ तपाईले पश्चिमतिर चन्द्रमाको दिशामा 0 वाटको यदि धुपिया बल्बहरू लगाउनुहुन्छ भने र ओम सुमसुमाय नमः मन्त्रको जप गर्नुहुन्छ भने शुभ फलको प्राप्ति हुनेछ। अर्को राशि मैले लिएको छु। अर्को राशि रहेको छ सिंह राशि। सिंह राशिलाई उत्तम स्वास्थ्य प्राप्तिको योगहरू फागुन 4 गतेको दिनमा रहेको छ। धन सम्पत्ति वृद्धि हुनेछ। प्रेम प्रेमिकाको बीचमा राम्रो छ र यसै समग्रमा पति पत्नी प्रेम प्रेमिकाको माझमा त्यति उत्कृष्ट पनि होइन है, ठिक्क मध्यम प्रकारको रहेको छ। आर्थिक लेनदेनका विषयहरू र व्यापार व्यवसायमा मध्यम छ। बाहिरी व्यक्तिबाट जोगिने होला। अलिकति शत्रु लाग्न सक्ने योगहरू देखिएका छन्। स्वास्थ्यमा भने तपाईको लागि राम्रो छ। खानपिनमा योगा ध्यान फेरि पनि सुधार गर्नुपर्ने योगहरू छ। बिना कारण सल्लाह लिए बिना कसैसँग पैसाको कारोबार इन्भेस्ट गर्ने तपाईको लागि धन डुब्न सक्छ सिंह राशिलाई। यस कारणले हरेक पटक 100 पटक सोचेर मात्रै, 100 पटक सोचेर मात्रै धन इन्भेस्ट गर्नुहोला। खास गरेर तपाईको जीवनमा केही दिक्कत महसुस, बाधा अवरोधहरू केही आउन सक्ने देखिन्छन्। यस कारणले व्यापार व्यवसायमा भागीदारीको योगहरू देखिन्छ, विचार गर्नुपर्नेछ र कुनै पनि बाधा अवरोधहरू जीवनमा हरेक चिजहरूले तपाईलाई अप्ठ्यारो परिस्थितिमा लैजान सक्छ। यस कारणले गर्दा रुगा खोकी जस्ता केही समस्याहरू पनि उत्पन्न हुन सक्छन्। व्यापार व्यवसायको जीवनमा तपाईले सकेसम्म इन्भेस्ट नगरेको राम्रो हुन्छ। सिंह राशिलाई स्वास्थ्य राम्रो छ। अन्य जीवनहरू मध्यम प्रकारका छन्। शिक्षा दीक्षा व्यापार व्यवसाय आदि क्षेत्रमा मध्यम प्रकारको छ। कुनै पनि काम गर्दाखेरि राय सल्लाह सुझावसँग अगाडि बढ्नुहोला। अर्को राशि मैले लिएको छु कन्या राशि। कन्या राशि भएका सम्पूर्ण दर्शक महानुभावहरू स्वदेश विदेशमा जति पनि छरिएर बस्नुभएका बुबा आमा दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ यहाँहरूको लागि जो कन्या राशिको हुनुहुन्छ, कन्या राशिका लागि स्वास्थ्यको हिसाबले अत्यन्तै उत्तम छ। यदि रोग बिमारबाट पीडित हुनुहुन्छ भने विक्रम सम्वत 2079 साल फागुन 4 गतेको दैनिक राशिफलमा रोग बिमारबाट चाहिँ तपाईँ मुक्ति प्राप्त गर्न सक्नुहुनेछ। प्रेम प्रेमिकाको बीच र आर्थिक पक्षमा तपाईको लागि शुभ योग देखिएको छ।
इन्भेस्ट गर्न, लगानी गर्न share market, online market, digital मार्केटमा त्यति उत्तम देखिएको छैन, मध्यम प्रकारका देखिएका छन्। पारिवारिक जीवनमा तपाईको लागि शुभ योगहरू नै बढी देखिएको छ र आफन्तजनहरू, घरभन्दा बाहिरका व्यक्तिहरूले पनि तपाईलाई सहयोग गर्नेछन्। र समग्रमा कन्या राशि हुने व्यक्तिहरूका लागि राम्रो राम्रो चिजहरूलाई मात्रै स्वीकार गर्नुहोला, ग्रहण गर्नुहोला, खुल्ला दिमागले काम गर्ने कोसिस गर्नुहोला। जीवनसाथीसँग मिलेर भविष्यमा केही नयाँ आर्थिक उन्नति र योजनाहरू बनाउन सक्नुहुन्छ। बिजनेस र व्यापारहरूको उत्पन्न गराउन सक्नुहुन्छ। योजनाहरू सफल हुँदै जानेछन्। सामाजिक कार्यमा सहभागी हुने अवसर जुट्नेछ। प्रभावशाली योग र प्रभावशाली व्यक्तिसँगको मिलन र भेटघाट हुन सक्ने कन्या राशिलाई देखिएको छ। थोरै केही टकरावहरू यस्ता व्यक्तिहरू जीवनमा जोडिन सक्छन्, सजग रहनुहोला। प्रेम जीवन राम्रो रहेको छ। सङ्गीहरूसँग खुसी रहने, आफू कामयाब हुन सक्ने, दिव्य सपनाहरू पूरा गर्न सक्ने र खानपिनमा अलिकति नोक्सानदायक बनेको छ, केही विशेष ख्याल गर्नुहोला। योगा र ध्यान मेडिटेसन गरेर अगाडि बढ्नुहोला। प्रतियोगिता र व्यक्तिगत जीवनमा सबैसँग मिलेर जीवनका परेशानीहरूलाई अन्त गर्न सकिन्छ। कोसिस गरेका कार्यहरू सफल भएर जानेछन् र आफ्नो जीवन, जीवनसाथीप्रति र कमी कमजोरीहरूलाई आफूले यसलाई अनुभूति या केही गर्ने सुखद अनुभूति प्राप्ति गर्ने योगहरू देखिएको छ। यसकारणले आपसमा मिलेर केही नयाँ गर्न सक्ने योगहरू छन्। घरबाट केही टाढा पिपलको बुट्टामा गएर जल अर्पण सिर्जन गर्नाले तपाईको जीवनमा सुफलको प्राप्ति हुनेछ। दीपक जलाउनुहोला। ओम भगवते वासुदेवाय नमः मन्त्रको जप गर्नुहोस्, अवश्य पनि सुफलको प्राप्ति हुनेछ। अर्को राशि मैले लिएको छु कन्या राशि। कन्या राशि हुने सम्पूर्ण दर्शक महानुभावहरू जति पनि स्वदेश विदेशमा हुनुहुन्छ यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। कन्या राशि भएका व्यक्तिहरू तपाईको दिन सुरुवातमा योग, ध्यान, मेडिटेसन गरेर अगाडि बढ्न आवश्यकता देखिएको छ। स्वास्थ्य अति उत्तम छ, राम्रो छ, ऊर्जावान, आँट, बल, पराक्रमको वृद्धि हुँदै जानेछ। प्रेम जीवन र पति पत्नी बीचको प्रेम भावना बढेर जान्छ। सिङ्गल हुनुहुन्छ उहाँहरूको लागि पनि अद्भुत राम्रो छ। शिक्षा दीक्षाको क्षेत्रमा अद्भुत राम्रो देखिएको छ। उच्च अङ्क ल्याएर सफल बन्न सक्ने देखिन्छ। र आर्थिक पक्षमा तपाईको लागि मध्यम छ भने बिजनेस व्यापार करियरको क्षेत्र पनि मध्यम छ। काम गर्दा होसियारीसँग, बुद्धिसँग गर्नुहोला। आवेशमा रिसमा आएर कुनै पनि कार्यहरू नगर्नुहोला, कर्महरू नगर्नुहोला, फसिन सक्नुहुन्छ। पारिवारिक जीवन र वैवाहिक जीवन तपाईका लागि अत्यन्त उत्तम छन्। बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, छरछिमेकी आदिबाट सहयोग प्राप्ति गर्ने योगहरू बनेका छन्। र समग्रमा दिनको सुरुवात तपाईको योग, ध्यान र जीवनमा यसलाई सुरुवात गर्नुभयो भने दिनभरि ऊर्जा रहनेछ। विवाहित र दाम्पत्य बीचमा सन्तान शिक्षाको लागि धन खर्च गर्ने र अत्यन्त उत्तम योगहरू छ। सहयोग मिल्नेछ साथी सङ्गी इष्टमित्रहरूबाट। आफूले हर क्षेत्रमा आफू हरेक चिजहरू हासिल गर्न सक्ने योग छ। जिन्दगीमा तरोताजा र आफ्ना कुराहरूलाई गहिराइमा गएर महसुस गर्ने, कामकाजको क्षेत्रबाट महसुस गर्न सक्ने जीवनको चक्र र तपाईँका जीवनमा राम्रो एउटा निष्कर्ष देखिएको छ। अगाडि बढ्न सक्नुहुन्छ। निराशजनक र वाद विवादबाट लामो केही इष्टमित्रहरूबाट तपाईँको लागि केही कमी कमजोरी हल्का रहेका छन्, त्यसलाई हल्का रूपमा नलिनु ठिक हुनेछ। राम्रोसँग अध्ययन गरेर कुनै पनि नोक्सानदायक क्षेत्रहरूलाई सुधार गर्न सक्नुभयो भने धेरै राम्रो हुन्छ। तुला राशिका व्यक्तिहरूलाई पनि तुला राशिका व्यक्तिहरूलाई आर्थिक स्थिति राम्रो बनाउन ईर्ष्या डाहा गर्नबाट जोगिनुहोला र स्वास्थ्य राम्रो छ, प्रेम प्रेमिकाको बीचमा राम्रो छ। नोकरी र आयका क्षेत्रमा मध्यम प्रकार देखिन्छ भने पारिवारिक घरभन्दा टाढाका व्यक्तिहरूले पनि अवश्य दाजुभाइ दिदीबहिनीहरूबाट तपाईँलाई सहयोग गर्नेछन्। अति शुभ योगहरू रहेको छ। अब यसै समग्रमा मैले वृश्चिक राशि लिएको छु। वृश्चिक राशि हुने सम्पूर्ण दर्शक महानुभावहरू तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु। वृश्चिक राशिलाई भोलिको दिनमा लाग्दैछ लटरी। तपाईँको लागि अत्यन्त उत्तम धन प्राप्ति र सुख शान्ति समृद्धि, गुप्त धन प्राप्ति, भाग्य चिट्टाको योगहरू, share market, online market, digital मार्केटबाट business व्यापारमा इन्भेस्ट गर्ने, लगानी गर्ने समय आएको छ भने उत्तम स्वास्थ्यको योगहरू बनेको छ। घर परिवार, पति पत्नी, दाजुभाइ दिदीबहिनी, इष्टमित्र, छरछिमेकी सबै क्षेत्रमा तपाईँलाई पोजिटिभ र सकारात्मक योगहरू विशेष रूपमा देखेका छन्। आशावादी बन्ने र प्रेरित बन्ने, नयाँ नयाँ व्यक्तिहरू जीवनमा सम्पर्कमा जोडिने, आत्मविश्वासको वृद्धि हुने, जीवनमा ईर्ष्या, डाहा, नफरत, नकारात्मक मनोभावनाबाट कमी आउनेछ र तपाईँको लेनदेनको विषयमा धेरै सफल भएर जान सक्ने देखिन्छ। जिन्दगीमा नयाँ साथी सङ्गी र राम्रा राम्रा व्यक्तिहरू प्रियको बीचमा राम्रा योगहरू देखेका छन्। पेशेवर जीवनमा सकारात्मक योगहरू देखेको छ। भरपुर समयलाई सदुपयोग गरियो भने जीवन परिवर्तनका योगहरू देखेका छन्। केही लामो दूरीको यात्राहरू र अत्यन्त जीवनसाथीको साथसाथमा खुसी र खुब नसिब प्राप्त गर्ने योगहरू छन्। भरपुर सहयोग प्राप्त गर्न सक्नुहुन्छ। जति पनि वृश्चिक राशिको हुनुहुन्छ, धन, शिक्षा, दीक्षा, खेलकुद, कला, सङ्गीत र व्यापार व्यवसाय, आर्थिक पक्ष, भूमि भवन आदि कुराहरूलाई लिएर सुफलको योगहरू विशेष रूपमा देखिएको छ। यसकारणले तपाईँले कुनै साना साना कमिलाहरू, अन्य तपाईँले माछालाई या बाँदरहरूलाई चना, बुढा किराहरूलाई पिठो चिनी खुवाउनुहुन्छ भने भाग्य उदय भएर जानेछ।
अर्को राशि मैले लिएको छु। अर्को राशि हो दर्शक महानुभावहरू, स्वदेश विदेशमा जति पनि हुनुहुन्छ, अर्को राशि रहेको छ धनु राशि। धनु राशि भएका व्यक्तिहरूलाई जीवनमा केही दिक्कत र केही मतभेदको सामना गर्नुपर्ने स्थिति आएको छ। बाधा अवरोधहरू, अप्ठ्यारा परिस्थितिहरू, शत्रु डाहा गर्ने, रिस डाहा गर्ने, केही झन्झटिला अवस्थाहरू, बेचैनी महसुस हुन सक्ने देखिन्छ। आत्तिएर हतारिएर इन्भेस्ट गर्नबाट जोगिनुहोला, किनकि तपाईँको लागि इन्भेस्ट गर्न राम्रो छैन। लेनदेनको कार्य विषय गर्दाखेरि पनि तपाईँले विशेष रूपमा ध्यान दिनुपर्ने योगहरू रहेको छ। स्वास्थ्यमा मध्यम प्रकारको योगहरू देखेको छ। प्रेम प्रेमिकाको बीच, पति पत्नी बीचमा र इष्टमित्र, छरछिमेकी, घर परिवार, दाजुभाइ दिदीबहिनीबाट सहयोग प्राप्त गरे पनि लेनदेनको विषय इन्भेस्ट गर्नको लागि र स्वास्थ्यको हिसाबले तपाईँको लागि कमी कमजोरी देखिएका छन्। नआत्तिनुहोला, हतारमा काम नगर्नुहोला, हतारमा इन्भेस्ट नगर्नुहोला। तपाईँको लागि चारैतर्फबाट हरेक कुराहरू सिक्ने अवसर रहेको छ, सिक्नुहोला। नोक्सानदायकको योगहरू बनेको छ। केही दूसरा अन्य व्यक्ति, बाहिरी व्यक्तिले तपाईँलाई प्रभावित पार्न सक्छन्। क्षमतामा केही सकारात्मक चिजहरू तपाईँको जीवनमा जोडिन सक्छ। हकिकतलाई फसाउने आदि मामुली चिजहरू तपाईँका जीवनमा देखिन्छन्। केही नयाँ टिमहरू उपस्थित हुन सक्छन्। आफ्नो लक्ष्य प्राप्ति गर्नको लागि जीवनसाथीको साथ समय बित्ने प्राप्त योगहरू छ। जीवनमा केही कुल मिलाएर हेर्दाखेरि जीवन केही प्रभावशाली र केही मतभेद, केही यस्ता अप्ठ्यारा परिस्थितिहरू, केही अमल, केही कारणहरू देखिएका छन्। यस कारणले गर्दा स्वदेश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक क्षेत्र जति पनि क्षेत्रमा हुनुहुन्छ सबै शिक्षा क्षेत्र आदि क्षेत्रहरूमा तपाईँको लागि जोगिनु पर्नेछ। केही प्रेम प्रेमिका, सिङ्गल रहनेहरू र वैवाहिक जीवन पति पत्नी बिचमा राम्रो भए पनि अन्य जीवन तपाईँका लागि घातक रहेका छन्। यसकारणले सेतो मिठाई विशेष रूपमा कुनै मन्दिरमा गएर भोग लगाउनु भयो भने तपाईँको लागि शुभ फलको प्राप्ति हुनेछ। अब म मकर राशि लिएको छु। मकर राशि भएका व्यक्तिहरू जति पनि हुनुहुन्छ स्वदेश विदेश र कूटनीतिक, राजनीतिक, सामाजिक क्षेत्रहरूमा जति पनि जोडिनु भएको छ यहाँहरूलाई म हात जोडेर स्वागत गर्न चाहन्छु। मकर राशि भएका व्यक्तिहरूले जो उच्च रक्तचाप, मधुमेह रोग सम्बन्धी हुनुहुन्छ, ब्लड प्रेसर सम्बन्धीका हुनुहुन्छ, यस्ता व्यक्तिहरूले विभिन्न नसिला पदार्थहरू, तम्बाकु, रक्सी, चुरोट, खैनी, मांस, मदिरा आदि यस्ता चिजहरूलाई सेवन नगर्नुहोला। कोलेस्ट्रोलमा काबु राख्ने कोसिस गर्नुहोला। कोलेस्ट्रोल बढ्न सक्छ, रक्तचापको वृद्धि हुन सक्छ। यस कारणले गर्दाखेरि यो तपाईँको लागि विशेष रूपमा यसमा कन्ट्रोल गर्नुभयो भने लाभदायक सिद्धि प्राप्ति हुन सक्छ। स्वास्थ्य तपाईँको मध्यम प्रकारको रहेको छ। विक्रम सम्वत 2079 साल फागुन 4 गतेको दैनिक राशिफलमा जति पनि स्वदेश विदेशमा रहनुभएका बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ, यो जति पनि हुनुहुन्छ उहाँहरूको लागि मध्य प्रकारको रहेको छ यो मकर राशिलाई। र यसैगरी लेनदेनको विषयमा चाहिँ सजग रहनुपर्ने योगहरू देखेका छन्। लेनदेनको विषयमा चाहिँ कसैलाई पैसा दिँदै हुनुहुन्छ, लिँदै हुनुहुन्छ भने जोगिनु होला। तपाईँमा लुकेर बसेका प्रहार गर्ने शत्रुहरू बढी देखिएका छन्। यस कारणले गर्दा कुनै आफन्तजनहरूले घात पुर्याउन सक्छन्। प्रेम जीवन र वैवाहिक जीवन पति पत्नी बिचको चाहिँ एकदमै राम्रो देखिन्छ भने इन्भेस्ट गर्नको लागि share market, online market, digital market अन्य क्षेत्रमा तपाईँको लागि अत्यन्त शुभ फलको प्राप्तिका योगहरू विशेष रूपमा देखिएका छन्। उच्च रक्तचाप भएका व्यक्तिहरूले मांस मदिराको सेवन नगर्नुहोला। धनको आवश्यकता पर्न सक्छ, जहाँसम्म हुन सक्छ पैसाको बचत गर्ने कोसिस गर्नुभयो भने राम्रो हुन्छ। बेलुका पखको समयमा साथी सङ्गीहरूबाट तपाईँलाई मिठा मिठा सपनाहरू पूर्ण गर्ने, पैसा प्राप्ति गर्न सक्ने योगहरू देखिएका छन् र आवश्यकता अनुसार मद्दत पनि गर्नेछन्। यस कारणले वैवाहिक जीवनको असली स्वाद लिँदै जीवनसाथीको भावमा तपाईँले खुसीका दिनहरू बिताउन सक्नुहुन्छ। पुरानो कपडा लत्ता, रद्दी अखबारहरू जति पनि छन् घर परिवारमा त्यसलाई निकालेर बाहिर फाल्नुहोला। यसले अलिकति अशुभ प्रभाव पार्न सक्छ। अन्य जीवन तपाईँको लागि शुभ देखिएको छ। अब अर्को राशि मैले लिएको छु। अर्को राशि हो मकर राशिपछिको कुम्भ राशि। कुम्भ राशि हुने सम्पूर्ण दर्शक महानुभावहरू स्वदेश विदेशमा जति पनि छरिएर बस्नुभएका बुबा आमा, दाजुभाइ, दिदीबहिनी जति पनि हुनुहुन्छ यहाँहरूको लागि म हार्दिक स्वागत गर्न चाहन्छु। र जति पनि हुनुहुन्छ यहाँको लागि 2079 साल फागुन महिनाको 4 गतेको दैनिक राशिफलमा कुम्भ राशिका व्यक्तिहरूलाई स्वास्थ्यमा अलिकति विचार गर्नुपर्नेछ। स्वास्थ्य तपाईँको लागि अलिकति नाजुक र अलिकति कमजोर रहेको छ, जसले गर्दा तपाईँका हातमा आइसकेका कामहरू फुत्कन सक्छन्, बाधा अवरोधहरू, अप्ठ्यारा परिस्थितिहरू पनि सिर्जना हुन सक्छन्। तपाईँको लागि केही समय पैदल यात्रा गर्नु, खाना खाइसकेपछि पैदल यात्रा निस्कनु, घुमफिर गर्नु, योगा गर्नु, ध्यान गर्नु, मेडिटेसन गर्नु जीवनमा राम्रो हुनेछ। कुनै पनि व्यक्तिको मद्दत प्राप्ति गर्ने, धन प्राप्ति गर्ने सक्षम बन्न सक्नुहुन्छ। जहाँसम्म हुनसक्छ तपाईँको लागि बिचमा ध्यान केन्द्रित गरेर अगाडि बढ्नुहोला। फुल दिएर तपाईँको लागि माया इन्तजार गर्ने व्यक्तिहरू कुरेर बसेका हुन सक्छन्। काँधमा तपाईँको काँध मिलाएर अगाडि बढ्ने समय रहेको छ। केही आयाम प्रतिष्ठा शुभ साबितका योगहरू बनेका छन्। शरीरमा केही दुरुस्त केही योगहरू रहेका छन्। यस कारणले गर्दाखेरि हरेक प्लानहरू सोच विचार गरेर गर्दा राम्रो हुन्छ। जीवनसाथी र वैवाहिक जीवन, प्रेम जीवनमा रहनुहुने दर्शक मानवहरूका लागि राम्रो छ। स्वास्थ्य अलिकति कमजोर छ कुम्भ राशिका लागि। लटरी, भाग्यचिट्टा, लक्ष्मी योग, धन प्राप्तिको योग, वैदेशिक शिक्षा दीक्षा, करियर तपाईँका लागि राम्रो छ।
यदि स्वास्थ्य राम्रो राख्न सक्नुभयो भने तपाईको लागि वैवाहिक जीवन, प्रेम जीवन, पारिवारिक, इष्टमित्र, छरछिमेकी सबै क्षेत्रबाट धनका पक्षमा गुप्त धन, पैतृक सम्पत्ति अचानक लाभ हुन सक्ने यस्ता गतिविधिहरू विशेष रूपमा देखिएका छन्, जसले तपाईको भाग्य चम्काउनेछ। यहाँ अत्यन्त शुभ योगहरू विशेष रूपमा देखिएका छन्। जति पनि यो कुम्भ राशिको हुनुहुन्छ, कुम्भ राशिलाई शुभ फलको प्राप्तिको योगहरू रहेको छ। गरिब दुखीहरूलाई तपाईले मुङको दाल यदि भेट गर्नुहुन्छ भने अझै शुभ फलको प्राप्ति भएर जानेछ। दर्शकबिनहरू, अब म अर्को राशि लिएको छु। अर्को राशि मीन राशि रहेको छ। अन्तमा मीन राशिलाई लाग्दैछ लट्री, लक्ष्मी योग, धन प्राप्तिको योग, अचानक गुप्त धन प्राप्तिको योगहरू बनेको छ। भाग्य चम्कन सक्ने योगहरू बनेका छन्। यहाँ तपाईको लागि स्वास्थ्यमा अति राम्रो योगहरू बनेको छ। यदि रोग बिमारबाट पीडित हुनुहुन्छ भने मीन राशिलाई स्वास्थ्य पूर्ण रूपमा ठिक हुने योगहरू छन्। प्रेम प्रेमिकाको बीच, पति पत्नी बीचको बीचमा सिङ्गल रहनुहुनेहरूका लागि, प्रेममा रहनुहुनेहरूका लागि, विवाह गर्ने लाग्नुभएका व्यक्तिहरूका लागि अत्यन्त शुभ योगहरू बनेको छ भने आर्थिक पक्षमा अचानक share market, online market, digital market धन प्राप्ति, अचानक धन लाभका योगहरू बनेका छन्। पारिवारिक जीवनमा अत्यन्त खुसीका योगहरू रहेका छन्। यस कारणले आफन्तजनहरू, इष्टमित्र, छरछिमेकीले साथ दिनुहुनेछ। वैवाहिक जीवन पनि तपाईँको लागि शुभ योगहरू छ। धार्मिक भावनामा तपाईँको कुनै तीर्थ यात्राहरू, तीर्थ यात्राका दर्शनहरू, देवलय मठ मन्दिरका दर्शनहरू, तपाईँलाई दैवीय ज्ञानहरू प्राप्त, सन्त साधुहरूको सहयोगहरू प्राप्ति गर्ने र दैवीय ज्ञानहरू प्राप्ति हुने योगहरू यो मीन राशिमा रहेका छन्। शादीशुदा र वैवाहिक जीवनमा बाँधिनुभएका व्यक्तिहरूका लागि अझै शुभ खास रहनेछ भने शिक्षा दीक्षाको क्षेत्रमा विद्यार्थी दाजुभाइ र दिदीबहिनीहरूका लागि केही धन खर्च गर्नु परे पनि उच्च शिक्षाको प्राप्तिको योगहरू बनेको छ। पार्टी गर्ने सोच विचार तपाईँको लागि साथीहरू बोलाएर मनोरञ्जन गर्ने एउटा उतास ऊर्जा प्राप्ति गर्ने योगहरू छन्। प्रियसँगको खुसी प्राप्ति गर्न सक्नुहुन्छ। शुभ साबितको योग छ। आत्मविश्वासको वृद्धि हुनेछ। उन्नति प्रगतिका योग छन्। पद प्रतिष्ठाको योग छ। वेतनमा वृद्धि हुने योग छ। आवश्यकता अनुसार तपाईँका जीवनमा अधिकतर समय शुभ योगहरू छ। राम्रो महसुस गर्न सक्नुहुन्छ। जीवनसाथीसँगको लाभ योगहरू, पूर्ण योगहरू देखिएका छन्। मीन राशि भएका व्यक्तिहरूलाई शिक्षा, दीक्षा, भूमि, भवन, राजनीतिक, कूटनीतिक, सामाजिक दीक्षा सबै क्षेत्रमा राम्रो छ। पन्छीहरूलाई पानीको व्यवस्थापन गरेर अगाडि बढ्नुहोला, शुभ फलको प्राप्ति हुनेछ। नमस्कार दर्शक मीनहरू, यो थियो मेष राशिदेखि मीन राशिसम्मको दैनिक राशिफल फागुन 4 गतेको राशिफल थियो। यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव, जय शम्भु, जय माताजी।